सुनाइ पाठ ११। निवेदन। मिति २०८०-९-१२। श्री अध्यक्षज्यू, टोल सुधार समिति, रामनगर टोल, भक्तपुर। विषय ढल व्यवस्थापन सम्बन्धमा। महोदय, यस टोलका हरेक नागरिक शिक्षित हुनुहुन्छ। शिक्षित नागरिकको कर्तव्य आफू शिक्षित हुने मात्र होइन, आफू बस्ने ठाउँ वातावरण सफा र सुन्दर हराभरा बनाउनु पनि हो। रामनगर टोल सुधार समितिले बेला बेलामा राम्रा काम गरेको छ। यस क्षेत्रमा यत्रतत्र बाटा बनेका छन्, खेल्ने मैदान पनि छ, तर अव्यवस्थित ढलले सम्पूर्ण टोल नै दुर्गन्धित बनेको छ। दुर्गन्धित वातावरणले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। तसर्थ टोलमा दुर्गन्ध फैलिन नपाउँदै यसको व्यवस्थापन गर्न पाए सबैको स्वास्थ्य सुरक्षित रहन्थ्यो। बर्खा लागेपछि ढल व्यवस्थापनमा अझ समस्या आउन सक्छ। बर्खाको समयभन्दा हिउँदको समयमा ढल व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले टोल सुधार समितिको सक्रियतामा ढल व्यवस्थापन होस् भन्ने कामनासहित अध्यक्ष समक्ष यो निवेदन पेश गरेको छु। यस समितिको सक्रियतामा ढल व्यवस्थापन भई रामनगर टोल प्रदूषणमुक्त हुने विषयमा हामी टोलवासी आशावादी छौँ। टोल स्वस्थ राख्नका लागि टोलवासीले गर्नुपर्ने योगदान गर्न म तत्पर रहेको बेहोरा अवगत गराउँदै यो निवेदन पेश गरेको छु। निवेदक आदिल खान।